अब बिहेमा गएर त्यतै हराउने हो कि, गाह्रो पो छ है आजकल त।
कस्तो देखिरहेको छ त मलाई।
यत्रो बुढो भएर चाहिँ किन लजाउनु हौ? ऊ
बिचमा घुस्केपछि चाहिँ यस्तै हुँदो रहेछ क्या। ऊ ऊ ऊ हेर त।
माथि उड्यो त साँच्चीकै।
Hello guys, welcome back to another vlog. र आज चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि चाहिँ घरमै चाहिँ गाउँ जाउ छर्ने टाइम भइरहेछ नि त अहिले, अनि त्यही भएर चाहिँ गाउँ जाउ छर्न जान लागेको। अहिले चाहिँ अब लगभग हामी सबै रेडी भइसक्यौँ। म हामीलाई चाहिँ उता पनि सुषमाले बोलाइरहेको थियो होइन, आज चाहिँ बिहेमा जान आँटेको छ, अनि त्यतै निस्किँदै जान्छौँ। हाम्रो अनारकली पनि सँगै जान्छ आज। ओजी ओजी, यसलाई नि खेत लानु आँटेको हामीले। ओजी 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 ओजी, ला मेरो चप्पल। आगे चलो हाम्रो गोठाली।
माटोलाई पनि छक्काएर
आयो साथीहरू, अब चाहिँ हामी हिँडिसकेको होइन, अब यता सुषमाको घर आइपुग्न आँट्यो, त्यता निस्केर जान्छु म चाहिँ। गाई लाँदै गर ल। यहाँ सुषमा चाहिँ रेडी लगभग भइसकेको रहेछ है, पाहुना जानु आँटेको अरे नि त आज।
रेडी त भइदियो
पाहुना पाहुना जस्तै त हो नि होइन,
लगभग। आफन्त अरे भन्छन्, पाहुनै त निम्तो त आएको त होइन।
पाहुनै होला नि हुनु त।
खै के थाहा छैन।
ए रेडी भइसकेको रहेछ त नि,
यो मिलाइदिन पछाडि।
हैट कस्तो राम्री भएको त नि।
अरे त छ्या, यहाँ मलाई के लाउने के लाउने थाहा नै नभएर हतार हतार गरेँ।
ठिक छ ठिक छ। सुषमा चाहिँ अब रेडी भएर निस्किनु आँटिरहेछ।
मैले सबै आयो, कस्तो देखिरहेको छ त मलाई।
अब बिहेमा गएर त्यतै हराउने हो कि, गाह्रो पो छ है आजकल त।
हराउँदिनँ हौ, कराउनु
ल फुल लुक देखाइदिउँ न त हाम्रो सुषमाको।
ठिक छ।
हैट घुम्देऊ न त एकचोटि, फन्न न न पारेर। लु ठिक छ।
आयो लाज लाग्यो तर एक घन्टाको बाटो छ।
यहाँबाट चाहिँ लगभग हिँड्ने कि के गर्ने?
अँ म जाने डाइरेक्ट। मलाई अघि बोलाउँदै हुन्थ्यो, साडी लगाउनु आऊ यतै भन्दै हुन्थ्यो, फेरि मलाई माथि लगाउने अनकम्फर्टेबल लागेर घरमै जस्तो पायो त्यस्तै रेडी भइदिएको।
अँ ए लु हिँड त्यसो भए।
बुवा म गएको है।
लु फर्केर चाहिँ आउनु है भन्नु नि।
आइहाल्छु नि म फर्केर। ल साथीहरू, म चाहिँ यस्तै हो, रेडी भएँ होइन।
अब एक घन्टा माथि होला, अब यो घुमेर बेलुका बेलुका आइपुग्छ होला।
म चाहिँ अब गएको।
ल ल राम्ररी जाऊ, मासु भात दह्रो खाएर आऊ, धान पनि दह्रो नाचेर आऊ ल।
ल बाई
लु bye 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 bye.
By. गएको है।
गयो अब ठुमुक ठुमुक गर्दै। आयो अब मेरो भारी चाहिँ यहाँ छ, म नि हिँडेको। अब म चाहिँ अब यहाँनिर हिँडिसकेँ है, मनिषा नि कहाँ पुगिसक्यो, अब सुषमा नि हिँड्यो, अब खेततिर लागेको म चाहिँ। अब खेतमा यहाँनिर खाजासाजा छिटो लानुपर्ने, जाने बित्तिकै गाली खाइछ। अरे यो त यहीँ पो रहेछ, अघि तल पुगिसकेछ भनेर कुदेको म त। उस तल गाईलाई घाँस खुवाउँदै बसिरहेको रहेछ। बाटो बाटोमै खाजा खाजा राखिदिइराख्नु भएको छ हाम्रो दाजुलाई, तल जोत्दै हुनुहुन्छ नि, खाजा राखिदिइराख्नु रहेछ। आज सबैजना बिहे गयो नि त, मनिषालाई चाहिँ फेरि यहाँनिर गाईले स्याक स्याक पारिसक्यो। हाम्रो चाहिँ ऊ तल है खेत चाहिँ। दाजु चाहिँ आज स्याड हुनुहुँदो रहेछ साह्रै, अब कसैले बिहेमा पनि लगेर गएनन्, गाह्रो छ हामीलाई मात्रै एक्लै पार्यो त हौ दाजु आज। अनि बिहेमा लगेर गएन नि त कसैले। साथीहरू हामी चाहिँ यहाँनिर खेत आइपुग्यौँ होइन, अनि यहाँनिर खाजा खाँदै बसिरहनु भएको छ दुईजना चाहिँ। अब हामी चाहिँ यहाँनिर गाउँ छर्ने, डल्ला ठोक्ने खतरा खतरा काम परिरहेको छ। गाउँ छर्दै हुनुहुन्छ, यता चाहिँ डल्ला कुट्दै हुन्छ
डल्ला त डेन्जर रहेछ त हौ।
चिसोले होइन। म त थाक्यो है एकैछिनमा।
हो।
मनिषाले चाहिँ झ्यामझुम गर्दो रहेछ, त्यस्तो लाग्यो मलाई। हट अब हामी चाहिँ ठोक्दै ठोक्दै डल्ला फुटाउँदै फुटाउँदै पर पुग्नु पर्ने।
म पनि थाकेँ साथीहरू।
अब मेरो चाहिँ यहीँनिर छोडेर फेरि भिडियो बनाउनु थालेको नि त, बुढी भयो।
म बुढी भएन। लु हुन्छ होला नि।
सेमीले यहाँनिर खाजा के बाँड्दैछ, अर्को नि हतार हतार आउँदैछ।
हरिशसँगलाई पनि त हिजो पनि त गएको थियो नि त, तर फर्केछ। किनभने बिहान दिँदैन रहेछ होइन,
अनि खाजा खानु छिटो छिटो आउनु पऱ्यो नि त।
उसको मैला जानु
ए ठिक छ ठिक छ, पोखे नि आज चटपटे खाजा रहेछ नि त।
वाउ।
आन्छन् ती।
सिधा सिधा आउँछ, म त भाग्छु। उसलाई खेदाउनु गएको र उल्टै पो आउँछ।
तिमीहरूको दिदीले पनि त हान्यो नि त, दुई खेप पो त।
लौरो बोकेर जाँदा नि सिधा सिधा आउँछ होइन।
पहिलाको त्यो अब रागेले त हान्दैन थियो नि तिम्रो दिदीलाई त। अनि तर छुच्चो नि, छोरा मान्छेले त हेर्नै नसक्ने नि यिनीहरूले।
तर छुच्चो चाहिँ छुच्चो थियो। अँ बरु त्यही राख्दा हुन्थ्यो, यसले त डर लाग्छ म त।
पहिलाको सम्झेर त केही दिने थियो अरे कि घाँसहरू छरेको टाउकोमा ड्वाङ बत्तीदेखि के पो झऱ्यो भनेको यस्तो फुत्किनालाई डम्मै दिएछ त्यो।
अब
त्यही त
सिङलाई चाहिँ होइन रहेछ,
धन्न।
होइन भुँडीमा त
अँ त्यहाँ त सिङले हानेको होला अन्त, त्यहाँ त निलै भइरहेको थियो।
सिङले हानेको खाली भएको
हेरेको हेरेछ।
तपाईँले किन त्यो गर्नु हेऱ्यो?
मिठो रहेछ भन्छ।
दामी लाग्यो मलाई त।
के घाँस यहाँ त
कोही कुनै कुनै कमलो रहेछ नि त।
उता जा होइन तँलाई पत्याउँदैन।
गफ सुन्यो अन्त।
दुवै
हामी भएको
नानाङ दुई लोटा त्यसो
पत्याउनै पत्याउँदैन।
पत्याउँदैन पो।
हामी चाहिँ यो घरमा छर्नु पर्ने नि त, यहाँदेखि माथि छरेको छैन, अनि यता चाहिँ छरिछ, ए यता चाहिँ डल्ला फुटाउँदैछौँ।
ऊ हाम्रो दाजु चाहिँ होइन रिसाएको रिसै हुन्छ, अघिदेखि कराएको कराइ हुन्छ है।
रिसाएर अहिले ओइ चिलेटो, ए म त चिलेटो जस्तै। ह बाजे, ऊ हेर न रिसाउनु भएको क्या साथीहरू, अनि त्यही भएर नबोल्नु भएको हो क्या।
लु हामी चाहिँ यहाँ मल छर्न आएको होइन, मल चाहिँ टक्क छरिदिने हो डेन्ची ड्याङ।
लु छरिदिइहाल्नु त ड्यामडुम,
त्यहाँ उभिस भने फेरि म
छ्या मुखमा चाहिँ नटालिदिनु है। हेर्नु साथीहरू, हाम्रो दिदी यस्तो डेन्जर है, यो यति नाति त अहिले
अँ हो एउटा मल उचाल्दाखेरि डेन्जर हो।
म आँखा चिम्मा गरेँ कि दिदीले अघि सकेर परतिर सर्नुहुन्छ।
ऊ यो चाहिँ भनेको चाहिँ काम मराउने बहाना हो क्या।
होइन साँच्ची भनेको।
ऊ नाक बढाइदिन्छ नि।
ओए ह झन्डै बाजेलाई चाहिँ लडाएँ साथीहरू।
हाम्रो दाजु त कति खतरा यस्तो हलो
हाम्रो युट्युबको के भन्छ, हाम्रो युट्युबको के भन्छ बुढो बाजे है, ऊ रिसाएर डल्ला फाक्नु थालिहाल्नु भयो है साथीहरू। यस्तो रिसाउँछ कि त्यो अनुहारमा केही पनि छैन होइन, तर पनि कि अनुहार देखाउनु चाहिँ लजाउनुहुन्छ क्या हाम्रो बाजे। यत्रो बुढो भएर चाहिँ किन लजाउनु हौ? ऊ यो बाजे चाहिँ यसै गर्नुहुन्छ क्या साथीहरू, त्यही भएर चाहिँ मलाई देखाउनु डर लाग्छ। यस्तो मलले लाग्यो भने त अनि मरिँदैन साथीहरू भन्नु त।
कसरी
डल्ला भेटाए डल्ला, के भन्छ माटो भेटाए माटो, के हो मर्छ भनेर अलिकति पनि ज्यानको माया लाग्दैन?
हामी मऱ्यौँ भने
हाँ यो बुढो बाजेलाई चाहिँ नि
यस्तो काम चाहिँ नगर।
नाकमा के पसेको छ धुलो साथीहरू, मर्नु आँटे रुगा लागेर।
मुसा पसेन, पसी गयो होला नि त।
मुसा अब सेन्डी चाहिँ यहाँनिर उ गर्दै बस्नुहुन्छ नि त साथीहरू।
अँ यसको चाहिँ होइन काम छैन, यसरी उसलाई अल्छी अल्छी लागे जस्तो छ कि, अनि मलाई काम नाक बढाइदिनु पल्टिँदै ऊ बसिरहेको छ।
होइन हौ, होइन यसरी काम गर्नुहुन्छ नि त साथीहरू।
तिम्रो अनुहार देखा न यहाँ, मलाई किन देखाउँछ?
अनि त्यसपछि अब यता तल छ नि जुन हामी चाहिँ डल्ला फुटाउँदैछौँ पर दिदीसँग, अनि दिदी चाहिँ यहाँ मल यसरी ओसार्दै अब यता माथि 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 जानुहुन्छ।
अनि अल्छी गरेर यहाँनिर मनिषा चाहिँ अल्छी गरेर अनि यहाँनिर भिडियो देखाउनु पल्टिँदै यहाँनिर आएको छ है, डल्ला फुटाउन भनेर।
हेर हेर साथीहरू, हेर हेर, तपाईँहरू के सोच्नुहुन्छ त्यस्तै सोच्नुहुन्छ होला, बट त्यस्तो चाहिँ होइन ल। Bye bye.
प्रगति अनि
उयो लाइटले हेर्नु त कस्तो आइफोनको जस्तो देखाउँदो रहेछ यार हाम्रो क्यामेरा पनि। ओ my God,
कहाँ हो? उस
त्यो ठाउँलाई चाहिँ क्या आइफोनले।
दिमाग खुस्केपछि चाहिँ यस्तै हुँदो रहेछ क्या। ऊ चरा उड्यो हेर त।
ओए, ऊ माथि उड्यो त साँच्चीकै। ओए।
भन्दै बस्छ कि यसरी दिमाग खुस्केपछि चाहिँ।
साथीहरू, अब चाहिँ रात परिसकेको छ, हामी चाहिँ घर जान लागेको। अनि आजको भ्लग चाहिँ यही सकाउन चाहन्छु। लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला। बाई।